आदरणीय श्रोताहरू, अहिले हामी बारीकोट गाउँपालिका वार्ड नम्बर 4 जिरी स्थित दह खोलाले लगभग कति गते भन्दा यो श्रावण 20 गते राति आएको अविरल वर्षाको कारणले गर्दा अत्यन्तै क्षति पुर्याएको छ। यहाँ क्षति पनि झन्डै झन्डै 80-90 रोपनी जति जमिन लगाएको धान चाहिँ पुरै कुरिदिएको छ। दुई साइडतिर एउटा फेदी खोलाबाट आउने खोला र एउटा अयारीतिरबाट आउने जुन दह खोला भन्ने खोलामा अत्यन्त क्षति पुर्याएको छ। र त्यसको लागि त्यसको साथसाथै यो तोलखान, मैना अनि गैरगाउँ, साउवाडा, पाखामा जाने जुन यो कुला हो, सिँचाइ कुलो, यो पनि पूर्ण रूपले नष्ट बनिएको छ। यो झन्डै बनाएको कति 78 सालमा निर्माण भइसकेको थियो, भुक्तान चाहिँ वर्ष दिन हुँदासम्म भएको थिएन। यसमा यो कार्यालयको लापरवाहीको कारणले गर्दा हो। यो यसरी चाहिँ ढिलाइ चाहिँ गरिदिन नहुने, यो पनि ध्वस्त बनाएको छ यसलाई पनि। यसमा कुनै यो हेऱ्यो भने झन्डै झन्डै यो बारीकोट गाउँपालिकाको लगानीमा निर्माण गरिएको एउटा मन्दिर निर्माण गरिएको थियो जुन त्यो पनि बगाएर नष्ट गरेको छ। साथसाथै खोलाको आसपासमा रहेका पानी घट्टहरू पनि उनीहरूले क्षति भएका छन्। क्षतिभन्दा घट्ट नै छैनन्, त्यो बेलामा घट्ट थिए कि थिएनन् भन्ने बाँकी छ। घट्टवासीहरूको पानी जम्मा भएको छ। र त्यसको साथसाथै फेरि जाने भने यो आसपासमा त्यसको वाल्न छेउपट्टि रहेको जुन कुलो थियो, यो सुरुमा लिँदा पनि लगभग लगभग बलजफ्ती तरिकाले नै निर्माण गर्न खोजिएको कुरा थियो। यहाँको कुलो लैजाने क्रममा जग्गाको न मुआवजा दिएको थियो। यो नापजाँच गर्दा पनि म आफू पनि त्यो स्थानमा थिएँ। राति राति आएर नाप्ने गरिन्थ्यो कुलोलाई, राति राति नै पास गर्ने गरिएको थियो। त्यसको बदला चाहिँ पानी आफैले दिएको छ।
माथि खेतमा चाहिँ खल्याउने ल्याइदियो।
धेरै जोड नगर्नु होला, सक्नेले तान्नु, खोलामा बग्नु होला, फेरि सक्नेले मात्र तान्नु।
पोथरीहरू पनि सबै सफा बनाएको छ।
आज हामी बिहान आएर पत्थर दिएर आउँछ, पत्थर दिएर आउँछ। यो त अझै आउँदैन माथि। यहाँ माथि यही टापुरा पारेर तपाईँको पारेर आएको
त्यही वो दिन त थुन्ने हो क्या।
माथिबाट।